एक्सेलका नयाँ तथा युनिक टिप्स र ट्रिक्सको बारेमा जानकारी दिनेछु, जुन टिप्स र ट्रिक्सहरू यो भन्दा अगाडि तपाईले न त कहिले हेर्नुभयो होला, न त कहिले तपाईले देख्नुभयो होला। यस्ता टिप्स र ट्रिक्सहरू हेर्नको लागि यो भिडियोमा अन्तिमसम्म रहनुहोला। Let's start the video. साथीहरू, यहाँनिर सिरियल नम्बर दिएको छ, प्रोडक्टको नेम दिएको छ र क्वान्टिटी दिएको छ। अब यसरी हामीले डेटा इन्ट्री गर्दाखेरि हरेक कोलममा डेटा इन्ट्री गरेर फेरि बोर्डर एप्लाई गर्दा धेरै नै झन्झट हुन्छ। अब तपाईहरू एकदमै सजिलो तरिकाले अटो बोर्डर सेटअप गर्न सक्नुहुन्छ आफ्नो एक्सेल सिटमा र तपाई जसरी सिरियल नम्बर अगाडि बढाउनुहुन्छ अटोमेटिक तपाईको यो बोर्डर यसरी लागेरै आउँछ, टाइप भएरै आउँछ। यो अटो बोर्डर, अटोमेटिक बोर्डर कसरी लगाउने, यसको लागि आउनुहोस् न्यू सिटमा। यहाँनिर न्यू सिटमा सबभन्दा पहिले तपाई यहाँनिर माथिको कोलम यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि होम ट्याबमा यहाँनिर देख्न सक्नुहुन्छ कन्डिसनल फर्म्याटिङको अप्सन। यो कन्डिसनल फर्म्याटिङमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू रुल लेखेको छ, यसमा तपाई क्लिक गरिदिनु होला। तपाईको अगाडि न्यू फर्म्याटिङ रुलको अप्सन सो हुनेछ। यहाँनिर सिलेक्ट रुल टाइपमा सबभन्दा लास्टको लाइनमा सिलेक्सन राख्नुहोस् र त्यसपछि यो फर्म्याट भ्याल्युमा यहाँनिर एकचोटि यो बक्समा क्लिक गरिदिनु होला र त्यसपछि सिरियल नम्बरको जुन यो कोलम दिएको छ यसमाथि एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर तपाईको एस को डलर साइन जस्तो देखिन्छ, यसलाई तपाई रिमुभ गर्नुहोस् र त्यसपछि फर्म्याट अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि बोर्डरमा क्लिक गरेर अटो लाइन यो बीचमा दिएको छ यसमा एकचोटि क्लिक गरेर ओके गरिदिनुहोस् र फेरि ओके गर्नुभयो भने अटोमेटिक यहाँनिर जति टाइप हुन्छ तपाईको त्यो सबैमा बोर्डर लागेर आउँछ। अब तपाईले अगाडि टाइप गर्न खोज्नुभयो भने जसरी सिरियल नम्बर तपाई यहाँनिर टाइप गर्नुहुन्छ अटोमेटिक तपाईको बोर्डर यहाँनिर लागेर आउँछ। साथीहरू, I hope तपाईहरू बुझिसक्नुभयो अटो बोर्डर कसरी एप्लाई हुन्छ एक्सेल सिटमा। अटो सम ट्रिकमा आज म तपाईहरूलाई यो सबै टेबलमा एकैचोटिमा वान क्लिकमा कसरी सम फर्मुला एप्लाई गरेर टोटल निकाल्ने यसको तरिका तपाईहरू जान्नुहुनेछ। साथीहरू, यहाँनिर केही रेभेन्यू दिएको छ मन्थली हिसाबले जनवरी, फेब्रुअरी, मार्च। अब यहाँनिर तीनवटै महिनाको टोटल यता पनि निकाल्नु छ र त्यसै गरी जनवरीको पुरै टोटल यहाँनिर पनि देखाउनु छ सबै कोलममा। यो सबै कोलममा सिङ्गल सिङ्गल यसरी तपाई सम फर्मुलाको जब प्रयोग गर्नुहुन्छ तपाई नै सोच्नुहोस् कति धेरै टाइम तपाईको लस हुनेछ। यसरी एउटा एउटा गरेर टोटल निकाल्नुभयो भने सम फर्मुला एप्लाई गरेर तपाईलाई धेरै नै समय लाग्नेछ र तपाईको समय पनि धेरै नै खेर जानेछ। यसको लागि एउटा सिम्पल ट्रिक रहेको छ। सबभन्दा पहिले तपाई किबोर्डमा कन्ट्रोल कीलाई होल्ड गर्नुहोस्। यसरी कन्ट्रोल कीलाई होल्ड गरेर राख्नुहोस् र त्यसपछि यसरी सिलेक्ट गरिदिनु होला। जहाँसम्म तपाई फर्मुलाको एप्लाई गर्नुहुन्छ जुन जुन कोलममा त्यो सबै कोलमलाई कन्ट्रोल कीलाई होल्ड गरेर राख्नुहोस् र सिलेक्ट गर्दै जानुहोस्। यसरी सिलेक्ट भइसकेपछि अल्ट र इक्वल टु, अल्ट इक्वल टुलाई एकचोटि प्रेस गर्नुभयो भने एक क्लिकमै तपाईको वान एन्टरमा यो सबै सम निक्लेर आउनेछ। तपाईको अगाडि हेर्न सक्नुहुन्छ टोटल कोलममा एकैचोटिमा सम फर्मुला एप्लाई भएको छ र टोटल निस्किएर यहाँनिर आइसकेको छ। त्यसैगरी अर्को सर्टकट कीको मद्दतले पनि तपाई टोटल गर्न सक्नुहुन्छ, टोटल समको फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। जस्तै म न्यू सिटमा आइहालेँ, यहाँनिर इन्भोइस बिल रहेको छ र केही आइटम्सको नेम यहाँनिर दिएको छ र यसको रेट र क्वान्टिटी रहेको छ। त्यसैगरी यहाँनिर अमाउन्ट रहेको छ। अब यो अमाउन्ट पुरै यहाँनिर टोटलमा ल्याउनु पर्यो भने, टोटल गर्नु पर्यो भने त्यो पनि विदाउट फर्मुला टाइप गरेर सर्टकट कीको थ्रुले कसरी यहाँनिर टोटल गर्ने, आउनुहोस् जानौँ। यसको लागि तपाई यो कोलममा एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि अल्ट एच यु एस प्रेस गर्नुभयो भने अटोमेटिक समको फर्मुला तपाईको यहाँनिर एन्टर हुनेछ र त्यसपछि एकचोटि किबोर्डमा एन्टर प्रेस गरिदिनु भयो भने यसरी तपाईको अमाउन्टको यहाँनिर टोटल निस्केर आउनेछ। यसरी तपाईहरू टोटल अमाउन्ट निकाल्न सक्नुहुनेछ सर्टकट कीको मद्दतले। साथीहरू, तपाईहरू हेर्नुहोस्, यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर ड्रप डाउनको लिस्ट मैले एप्लाई गरेको छ। मलाई यहाँनिर टाइप गर्नु परेन। यस्तो लिस्ट एप्लाई गर्नुभयो भने तपाईको टाइपिङमा जुन समय लाग्ने छ त्यो समयको बचत हुनेछ। जस्तै यहाँनिर फिमेल रहेको छ, यो फिमेलको लागि टाइप गर्नुभन्दा राम्रो यसरी ड्रप डाउन लिस्टको प्रयोग गरेर डाइरेक्ट तपाईँ यसरी क्लिक गरेर सिलेक्ट गर्दै जानुभयो भने कति छिटो तपाईको काम हुन्छ यो तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। साथीहरू, अहिलेको जमानामा कुनै पनि अफिसमा जब गर्नको लागि एक्सेलमा एक से एक ट्रिकीहरूको युज गर्ने मान्छेहरू तपाईँ भेटाउनुहुनेछ। अब म तपाईहरूलाई यस्तै ट्रिकीको बारेमा सिकाउने छु। जेन्डर यहाँनिर दिएको छ, यसमा चाहिँ मेल फिमेल टाइप नगरिकन अटोमेटिक सेलेक्सनको थ्रुले कसरी यो ड्रप डाउन लिस्ट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ यसको तरिका म यो भिडियोमा हेराउँदैछु। नयाँ पेजमा आइहाले। ड्रप डाउन लिस्ट लगाउनको लागि, एप्लाई गर्नको लागि जुन कोलममा ड्रप डाउन लिस्ट लगाउँदै हुनुहुन्छ उक्त कोलमलाई यसरी सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डेटा ट्याब, डेटा ट्याबमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि डेटा भ्यालिडेसन यहाँनिर रहेको छ अप्सन, यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको डेटा भ्यालिडेसनको अप्सन सो हुनेछ फर्स्टमा। यसमा एकचोटि क्लिक गरिदिनु होला। तपाईँको अगाडि यस्तो यो एउटा अप्सन सो भएर देखिनेछ। यहाँनिर जुन रहेको छ एलोमा एनी भ्याल्यु तपाईँको यहाँनिर म्यानुअली सिलेक्सन हुन्छ। अब यहाँनिर क्लिक गरेर लिस्टमा तपाईँ क्लिक थिच्नुहोस् र त्यसपछि सोर्समा आएर यहाँनिर म टाइप गर्दैछु, यसरी कमा लगाएर स्पेस राखेर त्यसपछि फिमेल मैले टाइप गरिदिएँ। मलाई यो सोर्समा दुईटा मात्रै चाहिन्छ, तपाईँलाई अरू थप कुराहरू चाहियो भने यहाँ एड गर्न सक्नुहुन्छ कमा राखेर। अब त्यसपछि ओकेमा क्लिक गरिदिनु भयो भने यसरी ड्रप डाउन लिस्ट तपाईँको यहाँनिर कम्प्लिटली लागेर आउनेछ। अब सिलेक्ट गर्दै जानुहोस्, विदाउट एन्ट्रीको, विदाउट टाइपिङको तपाईँ सिधै यहाँनिर यो लेख्न सक्नुहुन्छ र तपाईँ आफ्नो समयको बचत गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू ड्रप डाउन लिस्टको प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो कामलाई इजी र फास्ट गर्नको लागि तपाईँलाई एकदम सहयोग गर्छ यो ड्रप डाउन लिस्ट ट्रिकीले। अहिलेसम्म हामीहरू त्यही पुरानो तरिकाले सिरियल नम्बर हामी टाइप गर्छौँ कुनै काम गर्दाखेरि, यसरी नभए सिलेक्ट गरेर त्यसपछि हामी यसरी ड्र्याग गर्छौँ। यो दुईटा तरिका पुरानो भइसकेको छ। आउनुहोस् केही नयाँ तरिकाबाट हामी सिरियल नम्बर टाइप गर्न सिकौँ, त्यो पनि वान क्लिकमा 1000 2000 जति तपाईँलाई सिरियल नम्बर टाइप गर्नु छ त्यति सिरियल नम्बर तपाईँ टाइप गर्न सक्नुहुन्छ। यसको लागि यहाँनिर मैले 1 टाइप गरिहालेँ सिरियल नम्बरमा। अब यो कोलमलाई यसरी क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् र त्यसपछि किबोर्डमा Alt H F I S press गर्नुभयो भने यहाँनिर सिरिज ओपन हुनेछ। अब यहाँनिर तपाईँ सिरिज इनमा सेकेन्डमा कोलम्समा चेक गर्नुहोस् र step value starting serial number तपाईँ कतिदेखि राख्न चाहनुहुन्छ, जस्तै 1देखि राख्न चाहनुहुन्छ कि 10देखि 20देखि, त्यो चाहिँ फर्स्टको भ्याल्युलाई टाइप गर्नुहोस् र त्यसपछि इन्ड कहाँसम्म गर्न चाहनुहुन्छ, कति सिरियल नम्बर एट लास्टसम्म चाहिन्छ त्यति टाइप गरिदिनु होला यहाँनिर। जस्तै मलाई यहाँनिर 1000सम्म सिरियल नम्बर लेख्नु छ भने 1000 1000 मैले टाइप गरेर ओके गर्ने बित्तिकै हेर्नुहोस् साथीहरू, एक क्लिकमा 1000सम्म सिरियल नम्बर टाइप भएर यसरी रेडी भएको छ। टाइप गर्ने तरिका तपाईहरू पुरानो छोड्नुहोस् र नयाँ तरिका अपनाउनुहोस्। यसको मद्दतले तपाईँ आफ्नो समयको पनि धेरै नै बचत गर्न सक्नुहुन्छ सिरियल नम्बर टाइपिङमा। Flash fill in Excel. Excel सिटमा flash फिलको अप्सन के को लागि र कसरी युज हुन्छ यो तरिका अब तपाईहरू जान्नुहुनेछ। साथीहरू, तपाईको अफिसमा तपाईको सिनियरले भन्नुभयो फर्स्ट नेम र लास्ट नेमको कोलममा इम्प्लोइजको नेम दिएको छ। अब यो इम्प्लोइजको नेम तपाई स्योर नेममा टाइप गर्नुहोस्। यसरी जब तपाई नेमलाई नर्मली टाइप गर्नुभयो भने एक एक गरेर यसरी जब तपाई टाइप गर्नुभयो भने अब तपाई नै सोच्नुहोस् 100, 200, 300 इम्प्लोइजको नेम छ भने तपाईको कति समय लाग्नेछ, धेरै नै तपाईको समय यसमा लस हुनेछ। तर अब टेन्सन लिनु पर्दैन, एउटा सिम्पल ट्रिक अपनाउनु भयो भने तपाईको अटोमेटिक टाइप यहाँनिर स्योर नेममा दुईटै फर्स्ट नेम र लास्ट नेम हुनेछ। जस्तै कि मानौ यो नेम फर्स्टको कोलममा दिएको नेमलाई एक ठाउँमा यसरी टाइप गर्नुहोस् र एन्टर प्रेस गर्नुहोस् किबोर्डमा र त्यसपछि एउटा सिम्पल सर्टकट की रहेको छ, यो सर्टकट की कन्ट्रोल र ई यसरी प्रेस गरिदिनुहोस् किबोर्डमा। कन्ट्रोल ई लाई प्रेस गर्ने बित्तिकै तपाईको first name, last name, sure नेमको कोलममा एकै ठाउँमा टेक्स्ट भएर टाइप भएर यसरी आउनेछ। यो तरिकाले जब तपाईँ फलो गरेर काम गर्नुभयो भने अफिसमा तपाईको सोच्नुहोस् कति छिटो काम तपाईको आफ्नो सक्नुहुन्छ। यस्ता ट्रिकहरूलाई तपाईहरू नबिर्सिकन नोट गरेर राख्नुभयो भने पछि तपाईलाई धेरै नै काम दिनेछ। एक्सेल सिटमा कुनै पनि डेटा वा रिपोर्ट तयार भइसकेपछि त्यो डेटा वा रिपोर्टको मेन जुन हुन्छ त्यो हेडिङ हुन्छ, जसलाई टप रो भनिन्छ। यो हेडिङलाई तपाईले कसरी फ्रिज गरेर राख्ने यसको तरिका जान्नुहुनेछ। साथीहरू, यसरी जब माउसको स्क्रल गरेर म डेटाको स्टडी गर्न खोज्दा माथिको जुन हेडिङ थियो त्यो हेडिङ हाइड भएर गएको छ। अब यो डेटाको नम्बर जुन रहेको छ, कुनै पनि सब्जेक्टको नम्बर यहाँनिर जुन रहेको छ त्यो नम्बर मात्रै देखिरहेको छ, हेडिङ देखिरहेको छैन। यहाँनिर यो मार्क्स कुन सब्जेक्टको हो हामीलाई फाइनलाइज गर्न, स्टडी गर्न एकदमै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा तपाईले यो हेडिङलाई फ्रिज गरेर राख्नुभयो भने कुनै पनि डेटाको स्टडी गर्दा यो हेडिङ तपाईको हाइड हुँदैन, यथावत रहन्छ तपाईको यहाँनिर फर्स्ट रोमा। यसको लागि सबभन्दा पहिले तपाई माउसको कर्सरलाई जुन हेडिङको लाइन छ, कोलम यहाँ दिएको छ, यो हेडिङको कोलमको जस्ट तलको डेटाको जुन तपाईको रौ हुन्छ त्यो रौमाथि एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि भ्यू अप्सन यहाँनिर भ्यू ट्याबमा एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि फ्रिज प्यानिजको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर फ्रिज टप रोको अप्सनमा एकचोटि क्लिक गरिदिनु भयो भने अब माउसको स्क्रललाई यसरी तपाई तलमाथि ल्याउनु भयो भने डेटालाई तपाईको यो जुन हेडिङ थियो यथावत रहिरहनेछ र तपाईलाई डेटाको स्टडी गर्न पनि सजिलो हुनेछ। यो तरिकालाई अपनाउनुस् र आफ्नो डेटा वा रिपोर्टलाई सजिलो तरिकाले स्टडी गर्नुस्। जस्तै अब यो हेडिङलाई पुनः अनफ्रिज गर्नु पर्यो भने पुनः फेरि भ्यू ट्याबमा आएर फ्रिज प्यानिजमा आएर यहाँनिर सबभन्दा फर्स्ट लाइनमा अनफ्रिज प्यानिज लेखिएको छ, यसमा क्लिक गरिदिनु भयो भने फेरि तपाईको सुरुकै अवस्थामा यो चेन्ज हुनेछ। त साथीहरू, यसरी तपाईले कुनै पनि डेटा वा रिपोर्टको हेडिङलाई फ्रिज वा अनफ्रिज गर्न सक्नुहुन्छ। भिडियो मन परे भिडियोलाई तपाईहरू लाइक र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
Auto arrange column with shortcut key. साथीहरू, सर्टकट कीको मेथडबाट म एक्सेल सिटमा जतिसुकै ठुलो डेटा भए पनि केही सेकेन्डमै तपाईँ कोलम र रौलाई एडजस्ट गर्न सक्नुहुन्छ, एरेन्ज गरेर एट्र्याक्टिभ डेटा तपाईँ तयार गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा मार्कसिट दिएको छ। यो मार्कसिटमा तपाईँ हेर्नुभयो भने सबै विषयको नेम त छ, तर कुनै कुनै विषयको नेम नै देखिएको छैन, कोलम सानो देखिरहेको छ। यता पनि हेर्नुभयो भने यो कोलम सानो देखिएको छ, बाँकी कोलम ठुलो रहेको छ। त्यसैगरी रौ पनि हेर्नुभयो भने यो ठिक साइजमा मिलेको छ, तर यो रौ चाहिँ ठुलो साइजमा छ। यस्तो अवस्थामा यदि तपाईँ एउटा एउटा गरेर डेटाको रौलाई एडजस्ट गर्नुहुन्छ, त्यसै गरी कोलमलाई यसरी एडजस्ट गर्न चाहनुहुन्छ भने तपाईलाई धेरै नै समय दिनुपर्ने हुन्छ एक्सेलमा यो डेटा एरेन्ज गर्नको लागि। तर अब तपाईहरूले सर्टकट कीको मेथडले केही सेकेन्डमै पुरै यो डेटालाई तपाईँ एरेन्ज गरेर एडजस्ट गर्न सक्नुहुन्छ कोलम र रौको साथ। यसको लागि किबोर्डमा कन्ट्रोल ए प्रेस गर्नुहोस्, सिलेक्ट अल हुनेछ र त्यसपछि अब यहाँनिर सर्टकट की रहेको छ कोलम एरेन्ज गर्नको लागि, मिलाउनको लागि Alt HOI, Alt HOI press गर्ने बित्तिकै कोलम तपाईको एरेन्ज भएर एडजस्ट हुनेछ। साथसाथै अब रौलाई मिलाउनको लागि तपाई Alt HOA press गर्नुहोस्। Alt HOA press गर्दा तपाईको यसरी रौ पनि मिलेर एडजस्ट भएर पुरै क्लियर डेटा तपाईको अगाडि यहाँनिर बन्नेछ। यसको मद्दतले तपाई आफ्नो समयको पनि बचत गर्न सक्नुहुन्छ र तपाईलाई एउटा एउटा गरेर डेटालाई मिलाउनु पर्दैन। रौ कोलमलाई बराबर साइजमा ल्याउन यो सर्टकट की तपाई याद राख्नुहोला, नोट गरेर राख्नुहोला। डेटा फिल्टर अप्सन सर्टकट कीको मेथडले कसरी लगाउने र हटाउने। साथीहरू, एक्सेल सिटमा थुप्रै डेटा भएको अवस्थामा त्यो डेटाको बीचबाट फिल्टर गरेर हामीलाई डेटा स्टडी गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामी फिल्टर अप्सनको युज गर्छौँ, प्रयोग गर्छौँ। तर म तपाईहरुलाई सर्टकट कीबाट फिल्टरको अप्सन लगाउने र रिमुभ गर्ने तरिका हेराउने छु। सबभन्दा पहिले तपाई हेडिङमा यहाँनिर कुनै ठाउँमा क्लिक गर्नुस् एकचोटि र त्यसपछि किबोर्डमा कन्ट्रोल सिफ्ट र एल लाई यसरी प्रेस गर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँनिर जम्मै डेटाको हेडिङमा सर्टकट कीबाट फिल्टर लागिसकेको छ। अब डेटा सजिलै हामी यहाँबाट फिल्टर गरेर हेर्न सक्छौँ। जस्तै मलाई मेलको डेटा हेर्नु पर्यो भने मेलमा चेक गरेर ओके गर्दा मेलको डेटा मात्रै फिल्टर भएर देखिएको छ। त्यसै गरी फेरि पुनः फिल्टर अप्सनमा क्लिक गरेर मेललाई अनचेक गरेर फिमेलमा चेक गरेर ओके गर्दा फिमेलको डेटा फिल्टर भएर यहाँनिर आएको छ। अब यो सर्टकट कीबाट फिल्टरलाई रिमुभ गर्न, फिल्टर अप्सनलाई हटाउनको लागि सेम सर्टकट कीको युज गर्नुहोस्। एगेन कन्ट्रोल सिफ्ट र एल लाई प्रेस गर्ने बित्तिकै तपाईको फिल्टर अप्सन हटेर जानेछ, रिमुभ भएर जानेछ। यसरी सर्टकट कीको मेथडले तपाई फिल्टर अप्सन लगाउन र हटाउन सक्नुहुन्छ, आफ्नो समयको बचत गर्न सक्नुहुन्छ सर्टकट कीको प्रयोग गरेर। Insert row and column with shortcut key in Excel. साथीहरू, एक्सेल सिटभित्र कुनै पनि डेटामा तपाईहरू सर्टकट कीको मेथडले कोलम र रौलाई बीचमा एड गर्न सक्नुहुन्छ, इन्सर्ट गरेर ल्याउन सक्नुहुन्छ। साथीहरू, यहाँनिर एउटा डेटा दिएको छ, यो डेटा सेल्सको एउटा डेटा रहेको छ। अब फर्स्ट कोलममा सेल्सम्यानको नेम दिएको छ, त्यसै गरी सेकेन्ड कोलममा आइटम्सको नेम दिएको छ, बुक, इरेजर, पेन्सिल। अब यो बुक पछि मलाई एउटा कोलम एड गर्नुपर्छ, जुन कोलममा मलाई यहाँ कपीको क्वान्टिटी लेख्नु छ, कपी मेरो यहाँनिर एड गर्नु छ यो सेल्सको डेटामा। त्यसै गरी बीचमा पनि मलाई एउटा रो एड गर्नु छ, जसमा एकजना नयाँ सेल्सम्यान आएको नाम मलाई यहाँनिर लेख्नु छ। यहाँनिर यो नेमको जस्ट माथि रो एड गर्नु छ। यसको लागि किबोर्डमा तपाई सिफ्ट र स्पेस प्रेस गरिदिनुस्। सिफ्ट र स्पेस थिच्ने बित्तिकै इन्टायर रो तपाईको सिलेक्ट भएर आउनेछ। अब इन्टायर रो सिलेक्ट भइसकेपछि कन्ट्रोलको साथ कन्ट्रोललाई होल्ड गर्नुस्, थिचेर राख्नुस् र किबोर्डमा प्लस प्लसलाई यसरी जोडको जुन साइन हुन्छ किबोर्डको की हुन्छ त्यसलाई यसरी प्रेस गर्दै जानुभयो भने तपाईलाई जति रो चाहिन्छ त्यति रो तपाई एड गर्न सक्नुहुन्छ सर्टकट कीको मेथडले। मलाई एउटा मात्रै रो चाहिएको हुनाले बाँकी रोलाई रिमुभ गर्नको लागि कन्ट्रोललाई प्रेस गर्नुस् किबोर्डमा र माइनस माइनस यसरी प्रेस गर्दै जानुभयो भने रो रिमुभ हुँदै जानेछ। यसरी तपाईले कन्ट्रोल र माइनसको थ्रुले रोलाई रिमुभ गर्न सक्नुहुन्छ र यहाँनिर म एकजनाको नेम अब एड गर्न सक्छु। त्यसै गरी अब यहाँनिर कोलम एड गर्नु पर्यो भने बुकको जस्ट पछाडि मलाई कपीको डेटा एड गर्नु छ। यसको लागि कोलम एड गर्न यहाँनिर मैले क्लिक गरिदिएँ। यो कोलममाथि कुनै पनि ठाउँमा यसरी क्लिक गरेर छोडिदिनुस् र त्यसपछि किबोर्डमा कन्ट्रोल र स्पेस प्रेस गर्नुभयो भने इन्टायर कोलम तपाईको सिलेक्ट हुनेछ। कन्ट्रोल स्पेसबाट इन्टायर कोलम सिलेक्ट हुनेछ र त्यसपछि अब कोलम एड गर्न कन्ट्रोल प्लस यसरी थिच्दै जानुभयो भने कोलम तपाईको एड हुँदै जानेछ। मलाई यहाँनिर कपीको डेटा एड गर्नको लागि मात्रै कोलम चाहिएको हुनाले बाँकी कोलमलाई म रिमुभ गर्न चाहन्छु। यसको लागि कन्ट्रोल र माइनस माइनस यसरी प्रेस गर्नुभयो भने यसरी तपाईले यहाँनिर कोलमलाई रिमुभ गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले कपीको एउटा डेटा एड गर्ने ठाउँ निकालिसकेँ सर्टकट कीको थ्रुले।
साथीहरू, जाँदा जाँदै भिडियोको अन्तिममा म तपाईहरुलाई एक्सेलको एउटा अमेजिङ ट्रिक सिकाउँदैछु, जुन ट्रिकको प्रयोग तपाईहरु आफ्नो साथीहरू माझ गर्न सक्नुहुन्छ अलिकति हँसी ठट्टा गर्नको लागि। एउटा म ट्रिक तपाईहरुलाई सिकाउँदैछु, जुन ट्रिकको एप्लाई गरेर एक्सेल सिटमा तपाईले साथीलाई दिनुभयो भने एक्सेलको कुनै पनि सेलमा कुनै पनि कोलममा केही टाइप गर्यो भने तपाईले जे ट्रिकमा टाइप गरेर राख्नुहुन्छ त्यही उसको अगाडि सो भएर देखिन्छ। यसको लागि सबभन्दा पहिले किबोर्डमा कन्ट्रोल ए प्रेस गर्नुस्, सिलेक्ट अल हुनेछ पुरै होल सिट, र त्यसपछि होम ट्याबको यहाँनिर यो फर्म्याट अप्सनमा क्लिक गरिदिनुस् र एट लास्टमा फर्म्याट सेलमा क्लिक गर्नुहोला र त्यसपछि कस्टममा क्लिक गर्नुस्।
र अब यहाँनिर टाइपमा जुन जेनरल लेखेको छ यो जेनरललाई रिमुभ गरिदिनु होला। अब यहाँनिर टाइप गर्नुहोस् किबोर्डमा 3 चोटि सेमी कोलनलाई यसरी यहाँनिर टेक्स्ट गर्नुहोस् र त्यसपछि यसरी डबल इन्भर्टेड कमा सिफ्टको साथ लगाउनुहोस्। डबल इन्भर्टेड कमा लगाइसकेपछि मानौ एक्जाम्पल तपाईहरुलाई म हेराउनको लागि टाइप गर्दैछु, तिमीबाट हुँदैन। यति टेक्स्ट गरेर अब म सिफ्टको साथ डबल इन्भर्टेड कमालाई क्लोज गरिदिएँ र त्यसपछि ओके गरिदिनेछु। अब यहाँनिर म केही पनि टाइप गरेँ भने जे मैले त्यहाँ टेक्स्ट गरेको थिएँ त्यही यहाँनिर बारम्बार सो भइरहेको छ। हेर्नुहोस्, कुनै पनि कोलमको यहाँनिर कुनै पनि सेलमा टाइप गर्दाखेरि, टेक्स्ट गर्दाखेरि, चाहे नम्बर होस् वा कुनै पनि नेम होस्, टाइप गर्दाखेरि मैले एकचोटि जुन सेट गरिदिएँ त्यही नै बारम्बार मेरो अगाडिमा देखिरहेको छ। साथीहरू, यो भिडियो तपाईहरुलाई मन परे भिडियोलाई लाइक र च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट यस्तै किसिमका टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।